सन् 2020 सम्म विश्वबाटै हात्तीपाइले रोगको निर्मूल गर्ने विश्व स्वास्थ्य संगठनको अभियान अनुसार सन् 2013बाट सुदूरपश्चिमका 9वटै जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान सुरु गरिएको थियो। तर औषधि खुवाउन थालिएको 6 वर्षसम्म पनि अभियान सफल हुन नसकेपछि तराईका दुई जिल्लामा सातौं पटक औषधि सेवन गराउन लागि छ। प्रदेशको सामाजिक विकास मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्तले सर्वेक्षणले लगातार छैटौं वर्षसम्म पनि हात्तीपाइले विरुद्धको औषधि खुवाउँदा सफलता हात पार्न नसकिएको देखाएपछि कैलाली र कञ्चनपुरमा सातौं वर्षमा पनि औषधि खुवाइने अभियानलाई निरन्तरता दिन लागि बताउनुभयो।
यानि कि यो अभियान पहिला सुदूरपश्चिमको पहाडी र हिमाली जिल्लामा पनि थियो। त्यहाँ चाहिँ यो ट्रान्समिसन एसेसमेन्ट सर्वे हुन्छ। त्यो सर्वेमा ती जिल्लाहरूमा यो हात्तीपाइले रोगको जो समस्या थियो त्यो निराकरण भएको पाइयो। तर कैलाली र कञ्चनपुरमा जुन लेभलमा यो ट्रान्समिसन भइराख्ने अवस्था न्यून हुनुपर्ने हो, त्यो अवस्था न्यून नभएको हुनाले कैलाली र कञ्चनपुरमा यो वर्ष पनि सबै इलिजिबल चाहिँ जो खानुपर्ने मान्छे हो ती व्यक्तिहरूलाई यही फागुन 15 गतेदेखि अभियानको रूपमा नै स्वास्थ्य कर्मीहरू मार्फत गाउँ गाउँ टोल टोलमा गएर हात्तीपाइले विरुद्धको औषधिहरू खुवाउने कार्यक्रम छ।
बुधबार अर्थात् फागुन 15 गतेबाट सुरु हुने अभियानका लागि सम्पूर्ण तयारी पूरा भएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले कैलालीमा करिब 6.5 लाख र कञ्चनपुरमा 5 लाख जनसङ्ख्यालाई औषधि सेवन गराउने गरी तयारी पूरा भएको बताउनुभयो।
कैलाली र कञ्चनपुरका स्वास्थ्य संस्थाहरूमा औषधिहरू पनि पुगिसकेको छ, जनशक्ति पुगिसकेको छ, चाहिने सामग्री पुगिसकेको छ र खान योग्य जो जति हुनुहुन्छ नेपाली नागरिकको नाताले, यो प्रदेशको वासीको नाताले, किनभने हामीले नेपाल र यो प्रदेशलाई हात्तीपाइले रोगमुक्त देश र प्रदेश घोषणा गर्नै पर्छ। त्यसैले चाहिँ खान योग्य 100%ले औषधि सेवन गरिदिन म यहाँहरूको चाहिँ सञ्चार माध्यमबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हार्दिक अनुरोध पनि गर्दछु।
प्रदेश स्वास्थ्य निर्देशनालयले यस वर्ष हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियानको स्वरूप परिवर्तन गरिएको जनाएको छ। विगतमा स्वयंसेविकाबाट 3 दिनसम्म औषधि खुवाउने अभियान सञ्चालन हुने गरेको अवस्थामा अब भने स्वास्थ्य कर्मीहरूबाटै आधा महिनासम्म औषधि खुवाउने गरी निर्देशनालयले।